Good evening. Hello, my dear freedom fighter and YouTubers and traders, aspiring traders, नमस्कार। Welcome back to my channel है। आजको च्यानलमा तपाईँलाई आजको यो मेन एपिसोडमा एकदमै धेरै स्वागत गर्न चाहन्छु। अनि तपाईँलाई थाहा छ, हाम्रो यो फरेक्स इन्डस्ट्रीमा या फाइनेन्सियल इन्डस्ट्रीमा कति किसिमको एनालाइसिस छ? तिन किसिमको है। मैले त्यो किसिमको मध्ये मलाई तपाईँलाई एक किसिमकोमा अलिकता के के डेप्थमा जानुपर्ने हुन्छ। स्पेसली यदि तपाईँ ट्रेडिङ भर्खरै स्टार्ट गर्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ सुरुमा चाहिँ अब बेसिकदेखि सुरु गर्नुपर्छ, जुन चाहिँ टेक्निकल एनालाइसिस हुन्छ, जुन चाहिँ मार्केटको चार्ट पढ्ने। अर्को चाहिँ अब मान्छेहरूले न्युज पनि हेर्न खोज्छन्, कतिजना फन्डामेन्टल ट्रेडर पनि हुनुहुन्छ, उहाँलाई फन्डामेन्टल एनालाइसिस पनि गर्नुपर्ने हुन्छ, जस्तै न्युजहरू, संसारभरिको जियो पोलिटिकल इकोनोमिक सिचुएसन कस्तो छ। लास्टली चाहिँ तपाईँको सेन्टिमेन्टल एनालाइसिस, जुन चाहिँ मैले फ्रिडम फाइटरहरूले जुन सबभन्दा बढी कन्ट्रोलमा ल्याउनु पर्ने भनेको उहाँहरूको के हो त भन्दाखेरि उहाँहरूको इमोसनल एनालाइसिस, जुन चाहिँ उहाँको इमोसन्सले कस्तो के भनिरहेको छ त्यतिखेरको त्यो ट्रेडिङ गर्ने इन्भाइरोमेन्टमा है। त्यही भएर त्यो मध्ये सबभन्दा इम्पोर्टेन्ट चाहिँ अब मैले भनिहालेँ, इमोसन चाहिँ अफकोर्स छँदैछ, तर तपाईँको इमोसन्स राम्रो भए पनि तपाईँ टेक्निकल एनालाइसिस गर्न जान्नु भएको छैन भने तपाईँ त्यसमा पनि फेल खानुहुन्छ। त्यही भएर तपाईँले सबै कुरालाई ब्यालेन्स गर्नलाई के गर्नुपर्ने हुन्छ त भन्दाखेरि नम्बर वान सिचुएसन चाहिँ, नम्बर वान तपाईँले टेक्निकल एनालाइसिसमा सबभन्दा पहिला सबभन्दा स्ट्रङ मैले आफ्नो पर्सनल भ्यूमा मात्रै मैले सेयर गरेको छु, तपाईँले कुनै एग्री गर्नु पर्दैन। मार्केट स्ट्रक्चर चाहिँ एकदम जान्नुपर्ने हुन्छ। त्यही विषयमा मैले तपाईँलाई मेरो आफ्नो स्क्रिन सेयर गरेर मार्केट स्ट्रक्चर भनेको के हो र मसँग स्लाइड पनि छ, मैले तपाईँलाई स्लाइड भन्दा पनि स्पेसली स्लाइड पनि मैले सेयर गर्छु, स्लाइड भन्दा पनि तपाईँलाई मैले लाइभ मार्केटमै गएर पनि चार्टलाई हेरेर कसरी है, मेरो स्लाइडमा चाहिँ तपाईँले मेरो स्क्रिन देख्न सक्नुहुन्छ। केही not too much, bullish swing structure up trend हुँदा कस्तो हुन्छ अनि बेरिस स्विङ स्ट्रक्चर डाउन ट्रेन्ड हुँदा कस्तो हुन्छ, अनि हाइज लोज र अनि हायर हाइज र हायर लोज, यो भनेको मार्केटमा तपाईँले हेर्न पर्ने कुरा त्यो हो। तर तपाईँ रियल मार्केटमा जानुभयो भने लिटरली यहाँ रियल मार्केटमा देख्नु भएको छ मेरो स्क्रिन है, देख्नु भयो भने म युरो युएसडीमा छु, जुन चाहिँ one of the very favourite अनि one of the very highly highly यो ट्रेड गरिने एउटा करेन्सी पेयर हो, जुन चाहिँ करेन्सी पेयर अफकोर्स म 4 आवर चार्टमा छु। तपाईँले देख्न सक्नुहुन्छ market structure is a behaviour. मार्केटको स्ट्रक्चर भनेको के हो तपाईँलाई मैले यही कुरा सिकाउँदैछु है त। स्ट्रक्चर भनेको कस्तो नि, यसमा कन्फ्युज हुनुपर्ने केही पनि कुरा छैन। मार्केटको अहिले कस्तो खालको बिहेभ गरिरहेछ, कस्तो खालको कन्डिसन छ र करेन्ट फ्लो मार्केटको कतातिर गइरहेछ, लिटरली भन्यो भने त्यति तपाईँले थाहा पाउनुपर्ने हो। अनि अर्को कुरा चाहिँ अब यसले के हाइलाइट गर्छ त भने स्विङ हाइज र स्विङ लोजको पनि के गर्छ त भने हाइलाइट गर्छ। अनि मेजर सपोर्ट र रेसिस्टेन्स कहाँनिर छन्, स्पेसली अब त्यो तपाईँको टाइम फ्रेम अनुसार हुन्छ, कुन टाइम फ्रेममा तपाईँले हेर्नुहुन्छ होइन, तपाईँको स्ट्राटेजी कस्तो छ। तर मैले यो सिकाउनुको रिजन के हो त भन्दाखेरि तपाईँको स्ट्राटेजीमा यो पनि इन्कर्पोरेट गर्नुभयो भने तपाईँको ट्रेडिङ चाहिँ एकदमै प्रफिटेबल हुनसक्छ है त। Market structure can tell you if market is up trend or down trend or trending छ कि छैन, ब्रेक अफ स्ट्रक्चर, यो सबै कुरा मैले तपाईँलाई के गर्छु, यसलाई मैले साह्रै एकछिनमा तपाईँलाई म के लगेँ, यो मेरो 4 आवरको चार्टमा भर्खर यो हाम्रो आजको यो करेन्ट लाइभ मार्केटको इक्जाम्पल दिइरहेको छु मैले है त। अब मेरो चार्ट हेर्नुभयो भने मैले यो जुन मैले माथिबाट यो बनाएको छु, तपाईँलाई मैले यतातिर लिएर जान्छु, यसलाई चाहिँ मैले तपाईँलाई यसैलाई मैले के गर्छु, तपाईँलाई एकछिन सेयर गर्छु है त। यो कहाँबाट निकालेँ मैले, यो चाहिँ लाइन चार्ट हो भने यो सेम मार्केटको, let me quickly go back होइन, अलिकति तपाईँलाई मैले यही लगेर हेर्नुभयो भने यो मार्केटकै मैले के गरेको त भने हेर्नुभयो भने can you see that, यही मार्केटलाई मैले ड्र गरेर मार्केटको स्ट्रक्चरलाई ड्र गरेर मैले तपाईँलाई यसैबाट सिकाउँदैछु। हेर्नुभयो भने अब यो मार्केटमा अहिले के भइरहेछ अहिले है, के भन्छ भन्दाखेरि अब तपाईँलाई मैले यहाँबाट लान्छु, यो अब मैले ड्र गर्दै लान्छु, यो चाहिँ लोवर लो भयो हेर्नु है। यो चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ लोवर हाई हो, यसैमा मैले ड्र गर्छु तपाईँलाई, अनि त्यसपछि तपाईँलाई अलिकति बुझ्न सक्नुहुन्छ, या मैले ड्र भन्दा पनि मैले यसलाई यो चाहिँ लो भयो, यो चाहिँ हाई भयो है, हेर्नुभयो भने हाई, मैले यसलाई ड्र यसरी गर्नु पर्ला जस्तो लाग्यो मलाई। Okay, let me quickly go. यो चाहिँ high, okay, this is high and this one is again higher low, because हामी हाई पुग्यो, हाई लो, किन मार्केट जब अपट्रेन्ड हुन्छ देख्नुभयो भने यो चाहिँ लोबाट हामी माथि गयौँ, माथिबाट तल आयौँ। अब चाहिँ यहाँनिर के भयो त भन्दाखेरि yes we are heading upward. यदि कसैले बाई गर्नु खोज्नु भएको छ भने यो it was a very good structure, यहाँ स्ट्रक्चर एकदमै अपट्रेन्डको स्ट्रक्चर स्टार्ट भइसकेको छ भने then यहाँनिर यो चाहिँ के हो त भनेको यो करेक्टिभ मुभ हो, यो चाहिँ इम्पल्सिभ मुभ हो, करेक्टिभ मुभ हो, इम्पल्सिभ मुभ हो, करेक्टिभ मुभ हो, इम्पल्सिभ मुभ हो। अब यहाँनिर पनि जब यो तपाईँले देख्नुभयो नि, something like this, this is a kind of एकदमै मार्केटमा फ्रिक्वेन्टली हुन्छ, जुन चाहिँ तपाईँलाई के देखाउँछ त भने अब ब्रेक, अब चेन्ज अफ क्यारेक्टर जस्तो देखाउँछ कि यहाँनिर, होइन? चेन्ज अफ क्यारेक्टरको कारण के त भन्दाखेरि मार्केट एक्कासी यो पुलब्याक, अहिलेसम्म स्टिल मार्केट अप ट्रेन्ड नै छ। हेर्नुभयो भने मार्केट अहिलेसम्म के छ त भन्दा अप ट्रेन्ड नै छ, किनभने मार्केटले यो लेभल क्रस गरेर तल गएको छैन भनेपछि स्टिल मार्केट अप ट्रेन्ड छ। अनि अहिले त्यसपछि एउटा कुरा अर्को फेरि होइन, हेर्नु भएको छ, देख्नु भएको छ भने होइन, यहाँनिर देख्नुभयो भने मार्केटले यो लेभल क्रस गरेर माथि गयो। यहाँनिर चाहिँ अब यो चाहिँ मैले तपाईँलाई देख्नुभयो भने यो एरिया हो, यो एरिया हो। यो एरियाले मार्केटले फेरि गएर के भने मार्केटमा मैले यस्तो खालको प्याटर्न धेरै देखिरहेको हुन्छु। यसलाई तपाईँले जे पनि भन्न सक्नुहुन्छ, what ever you से। यसलाई चाहिँ त मैले देखिरहेको धेरै हेड एन्ड सोल्डर प्याटर्न देखिरहेको हुन्छु, किनभने मैले त्यो धेरै ट्रेड गर्ने हुनाले होला, होइन? तपाईँलाई मैले फेरिबाट यो डिलिट गरेर देखाउँछु। मार्केटको स्ट्रक्चर भनेको चाहिँ अफकोर्स मार्केटको कन्डिसन, मार्केटको डिरेक्सन र यो अहिले भर्खरै भइरहेको कुरामा कतातिर मार्केटको फोर्स बढी छ त। फोर्स भनेको कस्तो भने मार्केटको डिरेक्सनल बायस कता छ। Directional bias another point हुनसक्छ तपाईँहरूको लागि। What is directional bias? यो भनेको के हो त भन्दाखेरि मार्केटमा अहिले करेन्ट भइरहेको कुरा चाहिँ तपाईँलाई अप ट्रेन्ड भयो जस्तो लागेछ कि लागेको पनि होइन कि तपाईँले देख्नु पऱ्यो कि मार्केटमा एक्ज्याक्टली पक्नु यो चाहिँ डिलिट भएन। यो मार्केटको ट्रेन्ड कस्तो छ, अहिले भर्खरको ट्रेन्ड कस्तो छ, ट्रेन्ड अप ट्रेन्ड छ, यो तपाईँले के भन्न सक्नुहुन्छ? अहिलेको यो सिचुएसनमा तपाईँले यसलाई चाहिँ के भन्न सक्नुहुन्छ? भर्खरै मैले I will quickly delete this one first and then okay. यो वान अफ the video मेरो स्टुडेन्टको यो लाइभ क्लासमा सेयर गरिएको भिडियो हो, होइन? तपाईँले पनि एकचोटि सबैजनाले हेर्नु भनेर मैले एनिवेज यो मार्केटमा तपाईँले मार्केटको डिरेक्सनल बाइज कता छ, can you see that guys? अहिले चाहिँ मार्केट अप के अभियसली यो केसमा चाहिँ मार्केट अप ट्रेन्ड थियो, तर अल अफ the sudden जब मार्केटले अब तल तपाईँलाई मार्केटको स्ट्रक्चरमा तपाईँले अरू पनि इन्कर्पोरेट गर्नुभयो, जस्तै फिबोनाची रिट्रेसमेन्ट होइन, अब ट्रेन्ड लाइन पनि हुनसक्छ, break of structure, break of recent swing highs र स्विङ लोज, अनि break of recent resistance, break of recent support, यो चाहिँ राख्नुभयो भने पनि तपाईँको चाहिँ प्रफिटेबल। अब मेन यो टपिकमा मैले तपाईँलाई स्ट्रक्चरल मात्रै, स्ट्रक्चर पोइन्ट मात्रै मैले सिकाउँदैछु। यो स्ट्रक्चर भनेको चाहिँ मैले तपाईँलाई भनिसकेको छु होइन, मार्केटको स्ट्रक्चर भनेको चाहिँ एउटा कुनै मार्केटको करेन्ट मार्केटको बिहेभियर, कन्डिसन र current flow of the market चाहिँ थाहा पाउनु पऱ्यो होइन। अनि यसमा चाहिँ सपोर्ट रेसिस्टेन्ट र स्विङ हाइज र स्विङ लोज पनि पत्ता लगाउँछ। Trend is simply a consistent direction of the price movement over time. Trend भनेको यो करेन्ट मार्केटमा तपाईँले यो अब यो देखाउनु भन्दा पनि तपाईँलाई मैले यसमा देखाउँछु। अब चाहिँ अब यो अहिलेसम्मको मार्केट यहाँ देख्नुभयो भने लिटरली यहाँनिरबाट देख्नु भने यहाँबाट मार्केट अप ट्रेन्ड छ होइन। अलिकता अप ट्रेन्ड भन्नाले कस्तो छ, ट्रेन्ड लाइन युज गर्नु भने ट्रेन्ड लाइन यतिखेर ब्रेकअप हाम्रो यो चेन्ज अफ क्यारेक्टर भएको हुनाले गर्दाखेरि यहाँनिर यो फेक मोमेन्ट पनि क्रिएट गर्यो मार्केटले। अब यसलाई तपाईँले सानो टाइम फ्रेममा गएर जानुभयो भने झन् मजाले देख्न सक्नुहुन्छ। Literally even better to see in a smaller time frame. यो हामी करेन्ट टाइम फ्रेममा छौँ, यसलाई हामीले पछि गयो भने कसरी थाहा हुन्छ कि मार्केटको क्यारेक्टर चेन्ज भएछ भनेर। यस्तो खालको मोमेन्टम हेर्नुभयो भने जब तपाईँले लङ विक क्यान्डलहरू स्पेसल्ली रेसिस्टेन्टमा देख्नुहुन्छ भने अब त्यो चाहिँ पोटेन्सियली चेन्ज अफ क्यारेक्टर हुनेवाला छ। हेर्नुभयो भने अहिलेसम्म त अफकोर्स एकछिन अपट्रेन्ड नै थियो, तर हामीले अब विकली र मन्थली गयो भने अझै अर्कै डिफ्रेन्ट गरे त्यो यो सबै सानसानो झिङ्गा झिङ्गा मसिना क्यान्डलहरू तपाईँले एउटै क्यान्डलमा देख्नुहुन्छ भने, तर तपाईँले सानो टाइम फ्रेममा स्क्याल्पिङको लागि चाहिँ स्ट्रक्चर पत्ता लगाउन चाहिँ एकदम जरुरी छ है तपाईँले। त्यही भएर यदि तपाईँले एनालाइसिस गर्न खोज्नु भएको छ, मार्केट एनालाइसिस गर्न, अब what ever तपाईँले इन्ट्री एउटा सिग्नल खोजिराख्नु भएको छ भने यहाँबाट मार्केट हामी अप ट्रेन्ड थियौँ, तर चेन्ज अफ क्यारेक्टर कहाँबाट भयो त भन्दाखेरि क्विकली यहाँबाट देख्नुभयो भने if you can see, look, literally I would like to take this one as a recent structure. तपाईँले यो पनि लिन सक्नुहुन्छ या कतिजनाले त यो पनि लिनुहुन्छ। भनेको यो लिनु भनेको चाहिँ तपाईँले हेभी मोमेन्टम लस गरिसक्नु भएको छ भनेको तपाईँले त्यति स्लो ढिलो पनि मार्केटमा राइड गर्न चाहनुहुन्न हो। अब यहाँबाट त मार्केट तल गएकै गएछ, अब तपाईँको इच्छाको कुरा हो, तर कतिजना चाहिँ यो मोमेन्टमले टच गर्न, यो पनि यसलाई पनि टच गर्न खोज्नुहुन्छ, उसलाई पनि टच गर्न खोज्नुहुन्छ, तर तपाईँको चाहिँ इच्छा चाहिँ अब सपोज मैले यसलाई राइड गरेँ भने म I'm okay with that होइन? यसपछि फेरिबाट सानोबाट हेर्नुभयो भने दुई सानो डबल बटमबाट फेरि मार्केट करेक्सनमा गएको छ, अनि फेरिबाट आयो, अनि फेरिबाट अर्को एउटा सानो क्विकली तपाईँलाई देख्नु भने एउटा एकदमै राम्रो सपोर्ट बनायो यहाँ। अब इभेन 2 आवर्सको क्यान्डलको सपोर्ट पनि not to bad. जब चाहिँ स्ट्रक्चर ब्रेक गर्यो, जब तपाईँलाई मार्केटको चेन्ज अफ क्यारेक्टर थाहा हुन्छ नि, which is very very good to see। Change of character भनेको क्यारेक्टर कस्तो भने मार्केट अप ट्रेन्ड थियो, अब डाउन ट्रेन्डमा गयो, that's change of character guys है। देख्नुभयो। अब तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि तपाईँले पुल ब्याकको लागि कुर्नुहुन्छ कि होइन? त्यही भएर सबभन्दा पहिला तपाईँले हेर्ने भनेको यदि तपाईँ मार्केट अप ट्रेन्डमै हेर्नु भएको छ, अब कतिजनाले कस्तो गर्नुहुन्छ भने अब कति यो लेभलमा समथिङ हेज ह्यापन here. अब हामी चाहिँ सिधै भन्दाखेरि एकछिनको कुरामा हामीले सानो टाइम फ्रेमको टाइम हेरेछौँ, तर तपाईँ ठुलो टाइम फ्रेममा हेर्नुभयो भने, ठुलो टाइम फ्रेममा देख्नुभयो भने यो it is literally हामीले यहाँबाट अप ट्रेन्ड गएर यहाँबाट डाउन ट्रेन्डको कुरा गरिरहेको थियौँ है। यहाँबाट डाउन ट्रेन्ड छ, यो एकछिनको maybe it was a change of character, फेरिबाट change of character भयो, तर यो माथि यही लेभलमा पुग्न सकेन भनेको market still it was a correction। त्यही भएर सानो टाइम फ्रेममा हेर्नु र ठुलो टाइम फ्रेममा हेर्नुमा मार्केट एकदमै साह्रै फरक छ। त्यही भएर यदि तपाईँले क्वालिटी ट्रेड लिन छ भने सकेसम्म ठुलो मोमेन्टम क्यान्डल जुन चाहिँ डिरेक्सनल बायस चाहिँ पत्ता लगाउनु भयो भने एकदमै राम्रो चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले धेरैभन्दा धेरै त्यसको फाइदा लिन सक्नुहुन्छ। म फेरिबाट जान्छु तपाईँहरूको लागि देखाउनलाई। म यहाँदेखि म के गरेछु त भन्दाखेरि यो क्यान्डलमा है, यो स्ट्रक्चर भनेको तपाईँलाई मार्केट स्ट्रक्चर पत्ता लगाउनलाई सबभन्दा पहिला त भनिहालेँ नि। अहिले चाहिँ हामी स्विङ हाइज, यो चाहिँ swing higher highs higher low, higher highs higher low थियो भने यो चाहिँ हायर लो भयो एकैचोटि हेर्नु है। यो यतिखेर चाहिँ तपाईँले कस्तो डिसिजन लिनुहुन्छ? अब यतिखेर मान्छेहरूले हो यो चाहिँ it is kind of very very interesting point। अब जब तपाईँले चेन्ज अफ क्यारेक्टर यहाँनिर देख्नुभयो भने 2 आवर क्यान्डलमा चेन्ज अफ क्यारेक्टर देख्नु भएको छ नि, तर अब यो मार्केट के will it continue to go down? त्यतिखेर तपाईँले एकदमै ध्यान दिएर वाच गर्नुपर्ने एरिया भनेको यो हो कि होइन? यहाँनिर मोमेन्टम कस्तो छ त? कन्टिन्युएसनको मोमेन्टम छ कि अब enough is enough loss of मोमेन्टमको छ? कन्टिन्युस मोमेन्टमको क्यान्डल देख्नु भएको छ भने तपाईँले स्टिल तपाईँले बेरिस क्यान्डल स्टिकको प्याटर्नहरू स्ट्रङ फर्मेसन भएको देख्नुहुन्छ भने, तर जब त्यहाँ एकदमै रिभर्सल प्याटर्नको फर्मेसन देख्नु भएको छ भने तपाईँलाई देखिहाल्नुहुन्छ यहाँनिर एउटा फेरिबाट अर्को तपाईँ इन्भर्स हेड एन्ड सोल्डर बनेको छ, तपाईँले देख्नुहुन्छ कि देख्नु? I can see clearly देख्नुभयो भने यो अब यो वान रिजेक्सन भयो यहाँनिर। Can you see that clearly guys होइन? अब मैले देखेको कुरा तपाईँलाई देखाउँदैछु, मेबी तपाईँको यो स्टाइल नहोला, तर सबैजनाको मार्केट हेर्ने स्टाइल फरक हुन्छ। हेर्नु अब स्पेसल्ली मान्छेहरू कस्तो हुनुहुन्छ त भन्दाखेरि क्विक रिटर्न चाहनुहुन्छ मार्केटबाट, त्यही भएर उहाँहरूको चाहिँ कस्तो नै अब उहाँलाई चाहिँ एकदमै तुरुन्तै स्ट्राटेजीमा जम्प गर्नु छ, तर बेसिक कुरामा एकदमै बेसिक कुरामा हामीले फोकस गरेनौँ भने चाहिँ लङ टर्म हामी गाह्रो छ। अर्को कुरा तपाईँलाई भन्छु, मार्केटमा यस्तो यस्तो पोइन्टहरू तपाईँले एकदम याद गर्नुपर्ने हुन्छ। यो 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 किन why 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 हेर्नुभएको छ भने there will be something like this। यो एरिया छ नि जुन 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 एरियामा तपाईँले केही न केही देख्नु भएको छ समथिङ लाइक this, यो एरियामा फ्युचरमा गएर पनि यहीँनिर, okay let me quickly show you this one। Okay, यो एरियामै ठ्याक्कै भएन, यो लिटरली किनभने त्यही एरियामा हुँदैन। किन थाहा छ? जब मार्केटले यो change of character start गर्छ, यहाँ हेर्नुभयो भने यहाँनिरबाट चाहिँ एक्ज्याक्टली छ। यो एरियाले तपाईँले लिन सक्नुहुन्छ, यो एरिया लिन सक्नुहुन्छ, तपाईँले यतातिर लानुभयो भने। अब म चाहिँ किनभने की लेभल एकदमै की लेभल पत्ता लगाएर की लेभल नै त के हुन्छ सबभन्दा ठुलो भ्यालुएबल कुरा भनेको मार्केटको चाहिँ की लेभलहरू है। अहिले चाहिँ हामी यो करेन्ट मार्केटमै छौँ। हामीले यो पछि यो मैले तपाईँलाई ब्याक टेस्ट गरेर देखाएको होइन, ब्याक टेस्ट गरेर पनि देखाउँछु तपाईँलाई लिटरली यसैमा कस्तो कस्तो बेलामा तपाईँले त्यो इन्ट्री सिग्नल आएको बेलामा तपाईँले अपर्च्युनिटी ग्र्याब गर्न सक्नुहुन्छ, स्पेसली चेन्ज अफ क्यारेक्टरमा। अब यो मार्केट स्ट्रक्चरको क्लासमा तपाईँलाई मैले के गर्न चाहन्छु त भन्दाखेरि यदि तपाईँले कुनै पनि करेन्सी या इन्डिसेस या थुप्रै छ, तपाईँलाई यहाँनिर गरेर देखाउँछु मैले वाच लिस्टमा। तपाईँले stock market, funds, future, forex, crypto, indices, bonds, economy र अप्सन्स कुनै पनि फ्युचर कतिजनाले गरेको देखेको छु मैले। Of course it's very good to trade, not too bad। तपाईँले जुनै पनि करेन्सी पेयर अल भनेको छु मैले, जुन पनि ट्रेड गर्नुहुन्छ नि, यो मैले जुन अहिले सिकाएको कुरा छ हरेक फाइनेन्सियल मार्केटमा के हुन्छ लागु हुन्छ है। अब यो मार्केट स्ट्रक्चरको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ अब यो मार्केट स्ट्रक्चरमा तपाईँले कति कहाँनिर मिटिगेसन भएको छ त, होइन? त्यो भनेको बायर्स र सेलर्सको एउटा के हुन्छ त, त्यतिखेर एडजस्टमेन्ट हुन्छ या कन्भिन्सिङ एउटा पोइन्ट हुन्छ। बायर्सले त्यहाँ छोडिदिन्छन् भने सेलर्सले त्यहाँबाट टेक ओभर गर्छन्। त्यस्तो त्यस्तो मिटिगेटेड एरियाहरूमा तपाईँले त्यो एरियाहरू थाहा पाउनुभयो। कसरी थाहा पाउनु त्यो त भन्दाखेरि, अर्को कुरा त कसरी थाहा पाउने, यहाँनिर कहाँनिर तपाईँले देख्नु भएको छ त? अब यो भनेको स्पेसली यो हामीले स्विङ र स्विङ हाई र स्विङ लोजको एरियामा हुन्छ त्यस्तो कुरा। अब यहाँनिर चाहिँ बायर्सले टेक ओभर लिनुभएको थियो, मैले तपाईँलाई ड्र गरेर देखाउँछु। ओके, यहाँनिर देख्नु भएको छ नि तपाईँले, होइन? हामी यहाँदेखि अप ट्रेन्ड छौँ है, higher high, higher low, higher high, higher low, higher high। यो मुभमा हामी के गर्छौँ, मैले अघि त्यो उता स्ट्रक्चरमा भने जस्तै आइएम यो यतिखेर नि लाइक भेरी क्रुसियल टाइम। अब सोच्नुभयो किन हामी जबसम्म हामीलाई थाहा छैन, मैले तपाईँलाई ब्याक टेस्ट गरेर पनि देखाउँछु यसलाई, यसरी देखाउँछु मैले तपाईँलाई। यो एरियामा जब तपाईँहरू आउनुहुन्छ नि लिटरली यो एरियामा, ओके यहाँनिर, ओके यहाँनिर तपाईँले के गर्ने त अब हेर्नु है, this is very crucial for everyone। यहाँनिर अब मार्केट अब अप ट्रेन्ड थियो हाम्रो, केही समय अप ट्रेन्ड थियो मार्केट, यहाँनिर देख्नु भएको छ नि, भेरी नाइस गुड इक्जाम्पल। तर अब 81 चेन्ज अफ क्यारेक्टर आयो, स्ट्रक्चर पनि ब्रेक भएको छ, हेर्नु है। हो, यति बेलामा चाहिँ तपाईँले फलो थ्रु यहाँनिर चाहिँ कम्प्लिटली अब इम्पल्सिभ सेल नै भयो, बाई पनि भइरहेछ, नभएको छैन, तर it's a corrective move अनि impulsive move, corrective move, impulsive move। यहाँदेखि जब अब इभन यसलाई मलाई अलिकति यता लानुपर्ने होइन, यता लगाएपछि के हुन्छ, तपाईँले यो चाहिँ जब देख्नुभयो नि समथिङ लाइक this, म तपाईँलाई अलिक ठुलो बनाएर देखाउँछु यसलाई है। यहाँनिर तपाईँले के देख्नुहुन्छ, this was a kind of kind होइन, it's 100%। यहाँ तपाईँले जब यस्तो यो देख्नुहुन्छ, यो एरियालाई त मैले चाहिँ I will watch this very clearly। यदि यो एरिया जब ब्रेक थ्रु गरेर या यो ग्याप फिल गरेर तल मार्केट जान सके छैन भने केही समयको लागि मार्केट फेरिबाट अपट्रेन्ड जान्छ। हेर्नु है, यो चाहिँ याद गर्नु होला तपाईँले। यो मैले हेर्ने स्टाइलको मात्रै मैले इक्जाम्पल दिएको छु तपाईँलाई। लिटरली तपाईँले आफ्नै स्टाइलले हेर्नुहुन्छ त्यो which is a different story। तर यहाँनिर चाहिँ यो ग्याप जब फिल गरेछैन नि मार्केटले भनेपछि अब that was just a correction for this move guys है। यहाँ चाहिँ सिधै भन्यो भने यहाँ आउनुको कारण नै तपाईँलाई देखाउँछु मैले समथिङ। यहाँ के छ त, यहाँ छ समथिङ, वेयर is कहाँ छ, यो सानो टाइम फ्रेममा देखिन्छ। यहाँनिर सानो टाइम फ्रेममा चाहिँ डेफिनेटली यसले चाहिँ त्यो के भन्छ त्यो फेयर भ्यालु ग्याप फिल गर्न आएको चाहिँ हुनसक्छ। हेर्नुभयो भने यहाँनिर नै ग्याप 100% यहाँनिर देख्नुभयो भने यो ग्याप यसरी फिल गर्न, यो ग्याप फिल गर्न जब मार्केटले आउँछ नि, हेर्नुभयो भने ग्याप फिल गर्न आएको थियो यहाँनिर, त्यसपछि के गर्यो त भन्दा मार्केट फर्केर फेरि माथि गयो। अब ठ्याक्कै अब चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यस स्ट्रक्चर चेन्ज भए पनि तपाईँले के गर्न सक्नुहुन्छ, you can take advantage of opportunity which is I am going to buy this market right now guys है। मैले यहाँबाट अलरेडी यहीँबाट बाई गरिदिन्छु, मैले यहाँ स्टप लस ठ्याक्कै यहाँ राख्छु। Even it's very long है, मेरो टार्गेट चाहिँ यहीँ फर्स्ट की लेभलमै हुन्छ है। Let's go guys, let's go, let's go, let's go। Stop loss hit गर्न नि सक्छ, तर यदि तपाईँले यहीँबाट लिनुभएको थियो, अब अर्को कन्फर्मेसन, नम्बर वान कन्फर्मेसन यहाँ अर्डर ब्लक पनि मैले बाई साइड अर्डर ब्लक देखिसकेको छु। तपाईँ जस्तो 2 आवरमा होइन, तपाईँले सानो टाइम फ्रेममा जानुभयो भने झन् मजाले देख्नुहुन्छ यो। यहाँनिर त अलरेडी होइन देख्नुभयो भने यहाँनिर अर्डर ब्लक देखिसक्यो, यहाँनिर फर्म भइसकेको छ। This is a good example. This one, okay guys, this one, oops sorry, okay. अब हामी अब यहाँबाट बाई गर्दैछौँ। अब let's see, भर्खरै सपोज यहीँबाट बाई गरेछ भने, तर यो अलिकति रिस्की, हाई रिस्क ट्रेड हो, किनभने anyways, let's go ahead guys, let's go. I will just do consolidation भएको बेला छिरेको थियौँ हामी। ओके ओके, केही समय लाग्यो त, 15 मिनटको क्यान्डलमा मैले तपाईँलाई रिप्ले गरेर देखाउँदैछु। भनेको इभेन दो तपाईँहरू अब यो चाहिँ हाम्रो ठ्याक्कै ओ my God, अब लुक लाइक हामीले चाहिँ अलिकति stop loss take profit 225 हामीले टार्गेट गरेका छौँ। हेर्नु त, it happens all the time, it happens all the time, maybe it will come down again, stop loss hit गरेर जान्छ। त्यही भएर बुक प्रफिट चाहिँ गर्नु सकेसम्म तपाईँहरूले सकेसम्म आफ्नो प्रफिट चाहिँ बुक गरिहाल्नु होला भन्छु मैले चाहिँ है। प्रफिट बुक गरिहाल्नु guys, market will threat you so much। Let's go ahead if it will do it।
it will continue to go downward. Okay, हाम्रो टार्गेट चाहिँ हिट अझै पनि भएको छैन। The reason why is probably market is kind of slow. Okay, बल्ल हाम्रो टार्गेट चाहिँ हिट भयो है। भनेको फ्यु डेज लाग्यो हाम्रो टार्गेट हिट हुन। त त्यस्तो बेलामा तपाईँले एउटा कुरा के गर्न सक्नुहुन्छ भने you don't have to set that long high trade, high expectation कहिले नगर्नु होला। मेबी तपाईँले मेबी 1:2, 1:2 मात्रै, 1:2 मात्रै गर्दा नै हुन्छ। तपाईँको स्टप लसलाई तपाईँले ब्रेक इभनमा या होइन ल्याउनुहुन्छ, ल्याउनु या छोडिदिनु तपाईँको, you can take it, it's okay. I think मेरो केसमा चाहिँ मैले मेरो रुल चाहिँ के छ भने स्टप लस नराखेको नहिँड्ने। अनि त्यसपछि यदि मार्केट प्रफिटमा गएको छ भने स्टप लसलाई एटलिस्ट ब्रेक इभनमा ल्याउने या एटलिस्ट लेस प्रफिटमा छोडेर चाहिँ के गर्ने हो, I can sleep peacefully होइन। हाम्रो एकाउन्ट ब्लो हुने या अब तपाईँले धेरै रिस्क राखेर छिर्नु भएको छ भने त्यस्तो चाहिँ केस आउँदैन। यो इक्जाम्पल मैले तपाईँलाई किन दिनु लागेको छु भन्दा मार्केट स्ट्रक्चर पढ्दाखेरि सकेसम्म तपाईँहरूले, अब म चाहिँ अप ट्रेन्ड मार्केटमा थिएँ, तर मैले अप ट्रेन्ड यो यहाँबाट लिनेले कतिजनाले डाउन ट्रेन्डको पनि के गर्नुहुन्छ, ट्रेड लिन सक्नुहुन्छ, मजाले लिन सक्नुहुन्छ है। तर मैले चाहिँ यदि तपाईँ बायर्स हुनुहुन्छ कि सेलर्स हुनुहुन्छ त्यसमा भर पर्छ। कतिजना सेलर्सहरूले के गर्नुहुन्छ त भन्दाखेरि ओके यहाँनिर तपाईँलाई अब सेलर सेल गर्ने चाहिँ कस्तो हुन्छ, सेफ चाहिँ नहुन सक्छ भन्छु मैले, किनभने मार्केट यदि अप ट्रेन्ड छ भने market continue to go down, go up हुनसक्छ या डाउन छ भने डाउनवर्ड छ भने डाउन। यो सिचुएसनमा हामीले मार्केटलाई तल जान पनि देखिन सकिन्थ्यो होला, तर यहाँनिर तपाईँलाई थाहा छ डिमान्ड जोन क्रिएट गरिसकेको छ यहाँनिर, त्यो अब यो ग्याप फिल गर्न आएन। फ्यु आवर्स हामीले चेक गऱ्यौँ, आएन। त्यसपछि हामीले के गर्यौँ त, अब we bought it and we hit the profit. अब प्रफिट पनि हिट गर्न टाइम लाग्यो, सिधै भन्यो भने अलमोस्ट टेक प्रफिट हिट गरेर गएपछि पनि, तर के भने त्यही नगएर फर्केर अर्को 50%भन्दा तल आएर फेरिबाट गयो, फेरिबाट अर्को 70, 25% या 35% तल आएर फेरि बल, भनेको मोमेन्टम बिल्ड हुन चाहिँ केही समय लाग्छ भन्नु खोजेको। यो केसमा चाहिँ तुरुन्तै हामी अपट्रेन्ड थियौँ, सर्टै माथि गयौँ, तर फेरि हामी यही लेभलबाट किन थियो मार्केट तल, किन यहाँनिर एउटा की लेभल छ, हेर्नुभयो भने की लेभल यहाँ छ, can you see that clearly guys? यहीँनिर छ। तपाईँले हेर्नुभयो भने अब अलिकति विक आएर आखिर त्यही की लेभललाई टच गरेर त्यही भएर हामीले टेक प्रफिट लिँदा विकलाई नलिने, हेर्नु है, याद गर्नु है। टेक प्रफिट तपाईँले यदि टार्गेट गर्नु खोज्नु भएको छ भने सकेसम्म हेर्नु है, यो मेरो चाहिँ इक्जाम्पल तपाईँले दिन्छु, सकेसम्म हामीले चाहिँ विकसम्म लियौँ। अहिलेको इक्जाम्पलमा मैले तपाईँलाई दिएको मात्रै हो, तर रियालिटीमा तपाईँले सकेसम्म विकलाई नलिनु होला की लेभललाई। यदि तपाईँ अपट्रेन्डमा जानुभएको छ नेक्स्ट, अब सपोज तपाईँलाई फेरिबाट मार्केट अपट्रेन्ड हुन्छ भन्ने कन्फर्म भयो भने तपाईँले चाहिँ नेक्स्ट टार्गेटलाई चाहिँ के गर्नुहुन्छ भने की लेभल, नेक्स्ट की लेभलको बढीसम्मको क्यान्डललाई मात्रै छुएर तपाईँले टेक प्रफिट राख्नुहुन्छ है। यो चाहिँ टेक प्रफिट राख्ने एउटा नियम हो। अब कतिजनाले यो विक राखेर पनि अफकोर्स हिट गर्ने बेलामा हिट गर्छ, साँच्चै भनेको market moves in a weird way, तर रिस्क म्यानेजमेन्ट त के है, रिस्क म्यानेज गर्न जान्नु होला। अब तपाईँलाई मैले एकछिन रिप्ले गरेर देखाउँछु के हुँदैछ मार्केट अहिले। ह्युजली अपट्रेन्ड छ। अब यहाँदेखि फेरि चेन्ज अफ क्यारेक्टर भयो। ओके ओके हो, यो चाहिँ एकछिन तपाईँलाई स्टप गरेर देखाउनुको कारण के हो त भन्दाखेरि यहाँनिर तपाईँले अलरेडी यत्रो ह्युज मोमेन्टम देखिसक्नुभयो भने अब चाहिँ मार्केट यो चाहिँ बायर्सको के हो त, ट्र्याप हो। हेर्नु है, यहाँनिर गएर फर्किनुको कारण चाहिँ बायर्सहरूलाई ट्र्यापमा पारेर, किनभने they thought already break, structure break भइसक्यो। हेर्नुभयो भने हेर्नु है, यहाँबाट स्ट्रक्चर ब्रेक भइसक्यो, यहाँबाट स्ट्रक्चर ब्रेक भयो, people think it will buy more. हेर्नु है, तपाईँको यो आइसिटीको यो हाम्रो ट्र्याप भन्छु मैले, it's a trap strategy. मसँग एउटा ट्र्याप स्ट्राटेजी पनि छ, त्यो पनि तपाईँलाई मैले सिकाउँछु पछि। ट्र्याप स्ट्राटेजीलाई पनि तपाईँले के भन्छ प्रफिट स्ट्राटेजी बनाउन सक्नुहुन्छ है। यो चाहिँ ट्र्याप थियो, तर इभेन्चुअली मार्केट एक्कासी डम्प गर्यो नि, लिटरली डम्प गरे हो यो चाहिँ सर्ट सर्ट गरेर। There is not much time even to not much to do. यहाँनिर यति चाँड चाँडै 100 कति पिप्स आयो हेर्नु है, 200 कहाँ 100, 227 पिप्स चाहिँ त एक्कासी डम्प, तर it's a long अलिकति 3 आवर्स टाइम फ्रेममा देखाइरहेको छु। अब अहिलेको केसमा तपाईँलाई मैले यसरी रिप्ले गरेर देखाएँ भने हामी करेन्ट मार्केटमा जान्छौँ। यसरी तपाईँले के देख्न सक्नुहुन्छ भने मार्केट, मैले चाहिँ तपाईँलाई तिनवटा ट्रेड यसमा लास्ट विकमा लेखेको थिएँ, लास्ट विकको कुरा गर्दैछु। तिनवटा ट्रेडमा तपाईँलाई कहाँ कहाँबाट के के कारणले लिएँ मैले तपाईँलाई literally based on market structure, अनि त्यसपछि अर्को चाहिँ अर्डर ब्लक छ होइन, अर्डर ब्लक तपाईँले buy side order block, sell side order block, अनि त्यसपछि यो लिक्विडिटी, जतिखेर मार्केटमा लिक्विड हुन्छ नि, लिक्विड भनेको चाहिँ जब मार्केटमा भोल्युम हुन्छ अनि प्राइसले केही एक्सन क्रिएट गर्न सुरु गर्छ, त्यतिखेर चाहिँ तपाईँ चाहिँ you can ride that, take the ride, literally you can take the ride. Okay, अब हामी I think that's it, still longer to go. मैले चाहिँ करेन्ट मार्केटमा तपाईँलाई देखाउँदै थिएँ, तर यो सिद्धिसक्यो जस्तो लाग्छ मलाई। तर ओके, अब चाहिँ सायद सिद्धिन्छ जस्तो लाग्छ मलाई। Let's see. Okay, market still down trend नै छ है। यो चाहिँ market literally you can see the movement, एकछिन एकछिन ब्रेक लिएको छ, एकछिन पज गरेको छ मार्केटले, कन्सोलिडेसन छ। फेरि हो कि तपाईँलाई लास्ट विकको इक्जाम्पल मैले दिन्छु यहाँनिर ठ्याक्क। अब यो बाई गरेर फेरिबाट हामी बाई नै गऱ्यौँ है यहाँनिर है। यो चाहिँ तपाईँलाई अब लास्ट विकको कति हो, 56 पिप्स मात्रै हो। लिटरली म बसेको भए यो मार्केटमा अझै धेरै। अब यो एरियामा मार्केट आउँदै आएन, हेर्नु है, मेरो इक्जाम्पल, मेरो ट्रेड हेर्दैछु, देखाउँदैछु तपाईँलाई। यो एरियामा मार्केट आउँदै आएन, तर मेरो स्टप लस अलिकति पहिला यहाँ थियो, पछि मैले मुभ गरेर यता लगेको थिएँ। अब हेर्नु भने यो एरियामा मार्केट आउँदै आएन। यहाँ चाहिँ अर्डर ब्लक कुन देखाउनु भएको छ, this is order block guys, very very pure price action. अनि त्यो तपाईँले बुलिस अर्डर ब्लक यहाँ आयो। अब यहाँनिर कति अब ग्याप कति देख्नु भएको छ नि, यहाँ अलरेडी देख्नुभयो भने यो अब सप्लाई जोन क्रिएट गरिसक्यो। This is what I see. तपाईँले जब जब मार्केटमा यत्रो ग्याप देख्नुहुन्छ, यो चाहिँ न्युजले गराएको थियो, 100% न्युज हो यो चाहिँ। यो चाहिँ सप्लाई जोन। अब मार्केट कहाँसम्म आउन सक्ला, ओभरअल मार्केटको ट्रेन्ड कता छ तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले प्राइस एक्सन के अरे यो मार्केट स्ट्रक्चर सिकाउनुभन्दा पहिला तपाईँलाई देख्नुभएको छ भने market of course one move, two move, अब थर्ड मुभ चाहिँ फेरि सेलतिर जाने होइन। यसरी चाहिँ तपाईँले फ्युचर प्रिडिक्ट चाहिँ यसरी स्ट्रक्चरबाट गर्न सक्नुहुन्छ। अब यो यही इक्जाम्पललाई मैले तपाईँले लगेर देखाएँ भने, यो इक्जाम्पललाई यही इक्जाम्पललाई तपाईँले लगेर देखायो भने यसलाई ठुलो गराएर देखाउनु मिल्छ। भनेको अहिले मार्केट कता जाँदैछ त भनेको लिटरली अहिले माथि तलतिर, माथिबाट तल जाँदैछ है, पहिला माथि आयो तल जाँदैछ। त्यही भएर यो मार्केट के सधैँ तल जान्छ जाँदैन, माथि जान्छ तल आउँछ, माथि जान्छ तल। तर ओभरअल तपाईँले याद गर्नु पऱ्यो कि मार्केट स्ट्रक्चरमा हेर्नुपर्ने कुरा चाहिँ यो कन्डिसन के छ। मैले सबै कुरा डिलिट गरेँ अहिलेको केसमा है, सबै डिलिट गरेर तपाईँलाई विकली क्यान्डलमा छु म। हेर्नु भने तपाईँले मार्केट स्ट्रक्चर हेर्नुभयो भने विकलीमा छुट्टै देखिन्छ, हेर्नु है, डेलीमा अलिक छुट्टै देखिन्छ। अफकोर्स किन छुट्टै देखिन्छ त भन्दाखेरि विकलीमा पाँचवटा क्यान्डलको एउटै हुन्छ भने डेलीमा चाहिँ अफकोर्स त्यो विकलीको पाँचवटा क्यान्डल देखिन्छ होइन। तपाईँ यही इक्जाम्पल तपाईँलाई 4 आवरमा जानु भनेको यो 4 आवरको छुट्टै देखिन्छ। फेरि भन्न खोजेको तपाईँले मार्केटमा विकली, डेली र 4 आवरली, यदि विकली बुलिस छ भने डेली पनि बुलिस भयो भने yes, more likely to go bullish. अब कहिलेकाहीँ चाहिँ मार्केट विकली बुलिस हुन्छ, डेली बुलिस हुन्छ, तर 4 आवरली बेरिस हुन्छ। त्यो बेरिस के हुनसक्छ, करेक्सन मोडमा हुनसक्छ सिरियसली। तर तपाईँले त्यो ट्रेड पनि लिन सक्नुहुन्छ है। त्यो भनेको ट्रेड नगर्न नसक्ने होइन, तर अब तपाईँ स्क्याल्पर हो र सानो सानो टाइम फ्रेम मात्रै हेर्न खोज्नु भएको छ भने तपाईँलाई मैले के भन्छु त भन्दाखेरि, okay, what is happening here? तपाईँलाई मैले इभन 30 मिनट्सको क्यान्डल लगेर देखाउँ। 30 मिनट्सको फेरि तपाईँको विकली र 4 आवरली भन्दा अलिकति फरकै हुन्छ है। अब तपाईँले त्यही टाइम फ्रेमलाई 4 आवरमा जानुभयो भने ठुलो विक देख्नुहुन्छ, किनभने यो सबै विक हो गाइज है। तपाईँलाई फेरि देखाउँछु, यो जुन तपाईँले ठुलो टाइम फ्रेममा जानुभयो भने यो चाहिँ यो यहाँदेखि योसम्म सबै के हुन्छ, यो विक हो सबै। विक भनेको चाहिँ अफकोर्स स्याडो भन्छ, एउटा पुच्छर हुन्छ नि क्यान्डल्सको पुच्छर, भनेको मार्केट अब त्यहाँबाट तल आउँदैछ है, देख्नुभयो भने। त्यही भएर तपाईँको हेर्ने स्टाइलमा एउटा कुरा के अलिकति एडप्ट गर्नु पर्यो भने ओभरअल मार्केट कता जाँदैछ। अहिलेको केसमा मार्केट 30 मिनट्सको टाइम फ्रेममा हेर्नुभयो भने मार्केट माथितिर जाँदैछ, अफकोर्स माथितिर जाँदैछ है। तर तपाईँले यही कुरालाई तपाईँले अलिकति ठुलो टाइम फ्रेममा हेर्नुभयो भने मार्केट ओभरअल ठुलो टाइम फ्रेमको कुरा र सानो टाइम फ्रेमको कुरा गर्छ, मार्केट त अलिक तल जाँदैछ हेर्नु नि। Can you see guys, can you see that, can you see that, can you see that, can you see that, come on है। भन्न खोजेको के अरे यो मार्केट तल जाँदैछ 30 मिनट्समा पनि, तर सानो टाइम फ्रेममा माथि जाँदैछ भनेको यो करेक्सन थियो। अब चाहिँ तपाईँले के गर्नुहुन्छ, अब you can take a ride towards downward, but see if there is no any special or strong support area छैन भने सपोर्टबाट हामीले कहिले पनि सेल गरिन्न है, रिमेम्बर that, सपोर्टबाट कहिले सेल गरिन्न। अनि यो चाहिँ मैले technical analysis, part of technical एनालाइसिसको बारेमा तपाईँहरूलाई भन्दैछु। अब यो तपाईँले ट्रेन्ड लाइन खिचेर पनि तपाईँले भनौँ न हेर्न सक्नुहुन्छ, तल जाँदैछ, तल जाँदैछ, यहीँबाट किन यो विक बनाएर किन तल गयो त भने अब टाइम टु सेल प्रोभाब्ली हाम्रो नेक्स्ट अब जब ओपनिङ डे हुन्छ तर रिमेम्बर गर्नु होला, तुरुन्तै सेल मार्केटमा कहिले पनि गर्दैन है। किन थाहा छ? पहिला बाई गर्छ, त्यसपछि सेल गर्छ है। पहिला बाई गर्छ, त्यसपछि यो चाहिँ 1:2 भनौँ न, 2 1:2, 2.3 risk ratio। त तपाईँले अब बिस्तारै, it's like you still can wait, तर मार्केट ओपनिङ हुँदा बित्तिकै न सेल र न बाई गर्नु भन्छु मैले। त्यतिखेर मार्केटले एउटा डिरेक्सन एउटा टिपिसकेका हुँदैन क्या, भनेको त्यो फेक मुभहरू यताउता मेनिपुलेसन बढी हुन्छ है। त्यो भन्दै तपाईँहरूलाई मार्केट स्ट्रक्चरको बारेमा के बुझ्नुभयो भिडियोमा? मार्केट स्ट्रक्चर भनेको लिटरली के हुन्छ त भन्दाखेरि मार्केट अप ट्रेन्डको स्ट्रक्चर यस्तो हुन्छ भने है, अनि डाउन ट्रेन्डको कस्तो हुन्छ त भन्दाखेरि तपाईँले देख्नु भएको छ, अभियसली देख्नु भएको छ, तपाईँलाई थाहा छ। अब यो चेन्ज अफ क्यारेक्टर हुने बेलामा सिधै के हुन्छ भने मार्केट अब यो चेन्ज अफ क्यारेक्टर, त्यसपछि तपाईँले के देख्नुहुन्छ भने अब ओके पुल ब्याक अनि अप ट्रेन्ड, अनि यो चाहिँ of course higher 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 low lower low, अब यो चाहिँ lower high lower low lower high lower low, यो चाहिँ लिटरली मार्केट स्ट्रक्चर हो। यो मार्केट स्ट्रक्चर त कस्तो हुन्छ भने फेरि यसैलाई मैले तपाईँलाई सानो अर्को बनाएर देखाउँछु यतापट्टि। यही मार्केटको स्ट्रक्चरलाई तपाईँ अर्को सानो टाइम फ्रेममा जानुभयो भने कस्तो हुन्छ त भन्दाखेरि यही मार्केटको स्ट्रक्चर तपाईँले देख्नुहुन्छ भने यही मार्केटलाई यस्तो हुन्छ। ओके, भन्न खोजेको यो बनायो भने तपाईँले अब कस्तो जसरी यो भनेको अप ट्रेन्ड भनेको यहाँ चाहिँ सिधै सिधै देखियो भने तर भित्र कस्तो हुन्छ भने भित्र पनि स्ट्रक्चर, भित्र नै स्ट्रक्चर हुन्छ। त्यो पत्ता लगाउन चाहिँ that is the key guys, that is the key। भित्र स्ट्रक्चर, भित्र नै स्ट्रक्चर पत्ता लगाउनु भयो भने भनेको चाहिँ अब यहाँनिर देख्नुभयो भने यहाँ पनि स्ट्रक्चर छ नि त, अनि कहाँनिर बाई गर्नु त कसैले त यो अब यहाँ कहिले तल नै आइदिन्छ, हेर्नु यहाँबाट यहीँबाट बाई गरिदिनुहुन्छ कसैले। ओके, यो चाहिँ के है तपाईँहरूको लागि के हुनसक्छ, कतिजनाले यहीँबाट बाई गरिदिनुहुन्छ। Where let me quickly show you, यहीँबाट बाई गरिदिनुहुन्छ किनभने स्टप लस, किनभने उहाँले यस्तो गर्नुहुन्छ, स्टप लस प्रोभाब्ली एकदम नजिक राख्नुहुन्छ, यहाँनिर राख्नुहुन्छ है, यहाँनिर राख्नुहुन्छ, अझ मेबी यो की लेभलको ठ्याक्क तलतिर राख्नुहुन्छ, तर आएर स्टप लस टच गरेर मार्केट फेरि फर्केर माथि जान्छ। सायद तपाईँलाई भन्छ कि भन्छ यो भन्नुहोस् त, ल कमेन्टमा लेखिदिनु होला, 100% तपाईँलाई यो भएको छ। मार्केट आउँछ, यहाँबाट बाई गर्ने करेक्सन भइसक्यो, करेक्सन मोड भइसक्यो, तर अझै पनि मार्केटले किन यो भनेको त्यही भएर that's why you have to understand मार्केटभित्र स्ट्रक्चरभित्र नै स्ट्रक्चर हुन्छ। भन्न खोजेको के हो त भन्दाखेरि यहाँनिर यहाँ पनि 1 2 3 4 5 है, यहाँ पनि फेरि सेम यहाँनिर नि 1 2 3 4 5 भनेको भित्र पनि मार्केटको स्ट्रक्चर हुन्छ। अब यो चाहिँ अप ट्रेन्डको इक्जाम्पल भयो। जब रेन्जिङ हुन्छ त कस्तो हुन्छ, रेन्ज मार्केटमा तपाईँले देख्नुभयो भने है, रेन्ज मार्केटमा तपाईँले देख्नुभयो भने सायद तपाईँले योभन्दा खतरा खतरा भिडियोहरू इङ्ग्लिसमा हेर्नु भएको छ, मलाई थाहा छ, त्यहाँ आइसिटी कन्सेप्टहरू थुप्रै छन्। अब यस्तै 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 हुन्छ त, कहिलेकाहीँ तल ब्रेक पनि गर्न सक्छ, कहिले माथि पनि ब्रेक गर्न सक्छ होइन। यो चाहिँ रेन्ज भएको बेलामा हल्का, this picture is not really what I really wanted, तर भन्न खोजेको के भने यो स्ट्रक्चरमा के देख्नुहुन्छ त भनेको रेन्जिङ छ, भनेको यहाँ एउटै हायर र लोज इक्वली मार्केटले के गरिरहेको छ, हल्का माथि तल माथि तल भएको हुन्छ। तर जब यो structure break, what is that shift of character? Shift of character भनेको चाहिँ मार्केटको क्यारेक्टर चाहिँ चेन्ज भयो। अब हेर्नुभयो भने अब चाहिँ मार्केट कता जाँदैछ त भन्दाखेरि अब चाहिँ मार्केट तलतिर जाँदैछ। हेर्नु है, मार्केट तल जाँदैछ, किन भन्दाखेरि यहाँनिर ब्रेक भयो, यहाँ माथि पनि गयो। ओके, अनदर क्वेसन तपाईँलाई यहाँ अलिकति माथि टुप्पोमा उ गर्नुको कारण के हो त भन्दाखेरि यहाँनिर देख्नु भने यो चाहिँ एउटा रेन्जिङ मार्केट हो है। यहाँ आउँछ, फेरि माथि जान्छ, अनि फेरि आउँछ, त्यसपछि चाहिँ सट्टै तल आयो है। Okay, let me explain what is this mean। तपाईँलाई अब यो सायद धेरैजनालाई थाहा छ नि, थाहा अलरेडी छ होला, अफकोर्स थाहा हुनु पऱ्यो, तपाईँहरू एक्सपर्ट हुनुहुन्छ मलाई थाहा छ। कुनै सायद कस्तो इगो छ स्पेसली हाम्रो नेपाली कम्युनिटीमा भने आइमाईले सिकाएको त के सिक्ने हो र होइन, त्यस्तो खालको पनि इगोहरू हुन्छ, हुनसक्छ। तर अब मैले जानेको कुरा मैले सिकाएको छु, तपाईँलाई कुनै सुपर एकदमै म जस्तो जान्ने भनेर होइन कि तपाईँले मभन्दा बढी गर्नु भएको छ। मैले रिसेन्टली मैले थाहा पाएको अहिले चाहिँ हाम्रो कति खतरा ट्रेडरहरू लुकेर ट्रेड गरिराख्नु भएको छ, मिलियन डलर कमाइराख्नु भएको छ, तर उहाँले यो आफूले सिकेको कुरा नलेज कुरा सेयर गर्नु भएको छैन। त्यो भनेको त एक्लै बेनिफिट किन गर्नुहुन्छ र? मैले किन सेयर गरिरहेको छु भिडियो मार्फत पनि? एटलिस्ट यो स्किललाई तपाईँले एउटा लाइफ लर्निङ लेसन बनाउनु भयो र लर्न, यो चाहिँ स्किल कस्तो हो भने संसारमा जति वर्ष एक्सपिरियन्स भए पनि त्यो स्टिल लर्नरै हुन्छ यो मार्केटमा। सिधै भनेको किन मार्केट सधैँ नयाँ हुन्छ भने हामीले पुरानो कुरालाई त्यही कुरा इम्प्लिमेन्ट गरेर कहिले पनि 100% सक्सेस पाउन सकिनँ। त्यही भएर हामीले इभल्भ चाहिँ गर्नुपर्छ, एक सँगसँगै मार्केटसँगै हामी ग्रो हुँदै जानुपर्छ। मार्केट पनि ग्रो हुँदैछ भने हामी पनि ग्रो हुँदै जानुपर्छ। तर एउटा कुरा, यदि तपाईँले केही कुरा राम्रोसँग सिक्नु भएको छ, जान्नुभएको छ भने कमन कोलाबरेट गर्नु मसँग। I am looking for more traders, guys, literally. मेरो यो डिमान्ड बढ्दैछ, डिमान्ड बढेको कारणले I'm looking for more. तपाईँ आउनु, कोलाबरेट गर्नु। मैले पोडकास्ट पनि मैले नेपाली कम्युनिटीका ट्रेडरहरूलाई एउटा प्लेटफर्म दिने पनि मैले प्रयास गर्दैछु। जब तपाईँले केही कुरा गरेर कम्युनिटीलाई हेल्प गर्नुभएको छ भने I would like to share your story as well. तपाईँको स्टोरी पावरफुल छ, होइन? अब यहाँनिर देख्नुभयो भने यहाँनिर मार्केटले खासै मुभ गरेको थिएन, एकछिन एकछिन माथि तल माथि तल। तर यो स्वाट्ट माथि जानुको कारण चाहिँ यत्रो समय मार्केट यहाँ भयो, पहिला चाहिँ तल जाला जस्तो गऱ्यो। हेर्नु है, यो चाहिँ मलाई एकदम ध्यान दिएर हेरिदिनु होला। पहिला चाहिँ तल जाला जस्तो गऱ्यो, तल ब्रेक पनि गऱ्यो यहाँबाट। ओके, मार्केट सबैजनाले के गर्यो, यहाँ सेलमा हाले, हेर्नु है। अब यो चाहिँ सायद तपाईँले यस्तो खालको भिडियो पहिला नै हेर्नु भएको छ इङ्ग्लिसमा, स्पेसली नेपालीमा चाहिँ I guarantee you haven't watch it. त्यही भएर जब उहाँले कसैले यहाँबाट सेल गर्नुहुन्छ नि, यहाँबाट भनेको तपाईँको रिस्क टु रिवार्ड चाहिँ कति कति एकदम मिल्दै मिलेन। त्यही भएर यदि कसैले यहाँबाट सेल गर्नुहुन्छ भने त्यो चाहिँ मैले I would agree, तपाईँले जहिले पनि हाईबाट सेल गर्ने हो, होइन? तपाईँले सेल गर्नुभयो, तर स्टप लस मलाई थाहा छैन तपाईँको कहाँनिर छ। टेक प्रफिट अलिकति यहाँनिर स्टप लस राख्नुभएको थियो भने तपाईँको स्टप लस गएर हिट गरिदियो। हेर्नु है, तपाईँको स्टप लस गएर हिट गरिदियो पहिला टेक प्रफिट टच गर्नुभन्दा। ओके, अब यो चाहिँ अलिकति ठुलो रिस्क टु रिवार्ड रेसियोमा थियो। यदि तपाईँले यहीँनिर स्टप लस राख्नुभएको थियो भने त अफकोर्स तपाईँको हिट भइसक्यो, त्यो 1:2 पनि हुन्छ, राम्रै हो, not to bad. तपाईँलाई मैले सिनारियो देखाउँदैछु। अब यो स्टप लस यहाँबाट सेल गर्नेको स्टप लस हिट गर्यो, अब यो ब्रेक थ्रु भयो। हेर्नु है, यो ब्रेक थ्रु भएपछि मान्छेहरूले के गर्यो, ओके अब यो चाहिँ रेसिस्टेन्ट ब्रेक गरेर मार्केटमा माथि गयो, अब चाहिँ म के गर्छु त भन्दाखेरि म बाई गरिदिन्छु यहाँबाट है। उहाँहरूले के गर्नुहुन्छ भन्दा प्रोभाब्ली अब यदि कसैले यहीँबाट बाई गर्नुहुन्छ भने I agree, at least उहाँले यहीँनिर टिपी राख्नुभएको छ भने त्यो हिट टिपी के भयो त, एटलिस्ट टिपी हिट हुन्छ, 1:1, 1:1.5 भनौँ न। तर उहाँको एक्सपेक्टेसन यहाँ छ होइन, एक्सपेक्टेसन यहाँ छ, स्टप लस यहाँनिर राख्नुभएको छ भने अब के भयो त भन्दाखेरि यदि यहाँबाट बाई गर्नुभएकोलाई केही न केही प्रफिटमा तपाईँले वहीँबाट एक्जिट गर्न मिल्यो कि भन्न खोजेको, यहाँबाट एक्जिट गर्नुभयो भने तपाईँ स्टिल प्रफिटमा हुनुहुन्छ भने, तर तपाईँले यहाँबाट बाई गर्नुहुन्छ भने हेर्नु है, यहाँबाट बाई गर्नुहुन्छ भने तपाईँको स्टप लस यति तल नै हुनपर्छ। हेर्नु है, तपाईँले स्टप लस जहाँ पनि राख्नु, त्यही भएर मैले एउटा कुरा के भन्छु त भन्दाखेरि तपाईँको स्टप लस एटलिस्ट यो की लेभलको तलतिर हुनु पऱ्यो। तलतिर भनेको यहीँनिर हो, हेर्नुभयो भने है, की लेभलको तलतिर हो, यहाँनिर स्टप लस यहाँनिर राख्नुभएको छ, आयो तपाईँको पनि स्टप लस के भयो, ढ्याङ्गै गयो। अफकोर्स स्टप लस पनि हिट गर्यो भनेको मार्केटले यसरी के गर्छ त भन्दाखेरि यो स्मार्ट स्पेसली हाम्रो यो ब्याङ्कहरूले, बिग ह्युज फाइनेन्सियल मार्केटहरूले के गर्नुहुन्छ त भन्दाखेरि उहाँहरूको अर्डर फिल गर्नलाई हाम्रो स्टप चाहिँ टच गराउनुहुन्छ जहिले पनि। त्यही भएर have some patience. Patience यसरी लिनु कि सुरुमा भर्खरै स्टार्ट भएको ट्रेन्डमा तपाईँले छिर्नु भएको छ भने त्यतिखेर मार्केटले मेनिपुलेसन नै गरिरहेको हुन्छ कि, त्यही भएर कन्फर्मेसन पाउनलाई तपाईँले एकछिन मार्केट चाहिँ वाच गरेर बस्नै पर्छ है। त्यो भनेको बी अ वाचर। अब यस केसमा मैले तपाईँलाई के भन्छ र यो यहाँदेखिको अब स्ट्रक्चरमा चाहिँ अब सपोज तपाईँले यहाँ आयो, माथि आयो, तल यहाँ पनि त अब तपाईँले कति थुप्रै गाजाङ गुजुङ देख्नुहुन्छ, किनभने यो हुन्छ हुन्छ 100% हुन्छ मार्केटमा, किनभने यही मार्केटमा तपाईँले यही मार्केटमा पनि देख्नुभयो भने यो अहिले पो सिम्पल 4 आवरमा देख्नु भएको छ भने तपाईँले 15 मिनटको या हाफ एन आवरको चार्टमा गएर यही कुरा देख्नुभयो भने तपाईँलाई के हुन्छ त भन्दाखेरि it will be kind of यस्तो हुन्छ है, यहीँभित्र गाजाङ गुजुङ हुन्छ, धेरै गाजाङ गुजुङ हुन्छ। त्यही भएर यतिखेर पनि तपाईँलाई धेरैसम्म चपी चपी हुने यस्तो बेलामा, तर इभन दो मोमेन्टम क्यान्डल भए पनि त्यहाँनिर चाहिँ एक किसिमको के हुन्छ त भन्दाखेरि यो करेक्सन मोड भयो, यो चाहिँ मोमेन्टममा पनि मार्केटले up and down up and down गरिरहेको हुन्छ। त्यही भएर this is all about market structure guys. I hope you enjoy this video. यदि मन पऱ्यो भने प्लिज लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। ब्रान्ड न्यू भिडियो मैले तपाईँहरूको लागि बनाएको छु, कम्प्लिटली प्योरमा प्राइस एक्सन, जसरी प्राइस एक्सनै हो यो। हजुरलाई कुनै इन्डिकेटर चाहिँदैन यो सिक्नलाई। अनि अर्डरको लागि तपाईँले हेर्ने भनेको सब की सपोर्ट र रेसिस्टेन्ट लेभल, स्पेसली मैले चाहिँ अब सपोर्ट सप्लाई र डिमान्ड पनि भन्छु, सानो सानो पनि सप्लाई डिमान्ड हुन्छ। यो चाहिँ अहिलेको केसमा अब तपाईँलाई यो चाहिँ सप्लाई भयो भने यो चाहिँ अब अफकोर्स यहाँनिर चाहिँ डिमान्ड हो भने बाई गर्छ, जहिले पनि डिमान्डबाट एकछिन पनि बाई गर्छ। त्यो भएर कतिको मार्केटले सेल गरेछ, ह्युज एमाउन्ट अफ सेल गरेछ भने त्यहाँ ह्युज डिमान्ड आइसकेको छ है। अनि ह्युज अमाउन्ट अफ बाई गरेछ भने त्यहाँ Huge amount of, sorry, huge amount of buy गरेछ भने सप्लाई त सुरु हुन्छ हुन्छ। बाई गरेपछि मार्केटले सप्लाई गर्नुपर्छ भने, धेरै बाई गरेछ भने, धेरै सेल गरेछ भने मार्केटले के हुन्छ, मार्केटको डिमान्ड बढ्दै जान्छ। त्यो भनेको केही न केही करेक्सन मोड चाहिँ ल्याउँछ ल्याउँछ। त्यही भएर तपाईँले ट्रेड गर्दाखेरि होइन, स्पेसली ट्रेड गर्दाखेरि चाहिँ सकेसम्म अब मैले आफ्नो एक्सपिरियन्स अनुसार म तपाईँलाई के सेयर गर्छु त भन्दाखेरि, there are so many good traders, धेरैजना गुड ट्रेडर हुनुहुन्छ। अब तपाईँको मेन इन्टेन्सन मार्केटबाट के गर्नु छ, कति समय कति समय ट्रेडमा बस्न चाहनुहुन्छ, तपाईँको लाइफ स्टाइल अनुसार कतिको तपाईँको कमिटमेन्ट कस्तो छ, त्यही अनुसारले तपाईँ के गर्नु त भन्दाखेरि आफ्नो टाइम टेबललाई फिक्स राख्नु र सकेसम्म ठुलो टाइम फ्रेम, सानो time frame, whatever you do, analysis गर्नुभन्दा पहिला कि मार्केट स्ट्रक्चरलाई बुझ्नु, मार्केट स्ट्रक्चरलाई राम्रोसँग बुझ्नुभयो भने तपाईँले अब यो मार्केट अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ कि रेन्जिङ छ, अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ कि रेन्जिङ छ है, तिनवटा कुरा याद गर्नु होला। अनि त्यो मात्रै होइन कि मार्केटमा कहाँनिर आएर मार्केटले हामीलाई मेनिपुलेट गर्न सक्ने सम्भावना छ, त्यो पनि पहिले तपाईँले प्रिडिटरमाइन गर्नुभयो भने के हुन्छ त भन्दाखेरि तपाईँको त्यस प्लान प्रि प्लान गर्नुभयो भने तपाईँको कस्तो हुन्छ नि, साँच्चै हतारिनु परेन, मार्केटबाट नचाहिने ठाउँबाट झर निस्किनु परेन। तपाईँ मार्केटमा यति समयसम्म मार्केट जाला, सपोज यो कि लेभलसम्म त जाला होइन भनेर तपाईँ मार्केटमा बस्नु पनि हुन्छ है त। त्यो भन्दै please guys, I am looking for more very aspiring traders होइन। मैले चाहिँ सकेसम्म ट्रेडरहरूको एउटा पोडकास्ट मैले कम्युनिटी हुन्छ नि, एउटा एकदमै मेरो यो टी सर्टमा फ्रिडम छ, I love this T-shirt होइन। फ्रिडमको कारण चाहिँ यदि तपाईँले पनि फ्रिडम खोज्नु भएको छ लाइफमा भने प्लिज यो स्किललाई चाहिँ सिक्न नबिर्सिनु होला। अनि अर्को कुरा, सिक्नभन्दा पहिला तपाईँको माइन्डसेटलाई चेक गर्नु एकचोटि, किन माइन्डसेट is everything होइन। किन यो इन्डस्ट्रीमा सबैजनाले जित्नु मात्रै भएको छैन, लस गर्ने नै धेरै हुन्छ। अनि अर्को कुरा के तपाईँले अहिलेसम्म ट्रेड गर्दाखेरि लस मात्रै गर्नु भएको छ भने तपाईँको एउटा ट्रेडिङ सिस्टम क्रिएट भइसकेको छैन। यदि तपाईँलाई पनि एउटा ट्रेडिङ सिस्टम क्रिएट गर्नलाई एउटा ट्रेडिङ प्लान, एउटा सबै एउटा गाइड गर्ने मान्छे चाहिएको छ भने please, I have a coaching program where it last for 6 months। यसमा चाहिँ धेरैजना, मैले तपाईँलाई एउटा भर्खरै खास मैले देखाउन नहुने हो, I don't know if I can show or not, maybe it should be good। मैले मेसेन्जरमा यस्तो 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 मेसेजहरू देख्दाखेरि I feel so much proud, really really proud है। I don't know if I can show you or not। भर्खरैको अब भनौँ न, त्यो एउटा बहिनी भर्खरै सुरु गर्नुभएको थियो, उहाँको चाहिँ message. Oh no, you can't see that guys. No, it's okay. I can't see. I think I posted already in the group chat, guys. I already posted in our community. त्यो चाहिँ म्यासेज थियो, जस्तै तपाईँलाई मैले मेरै च्यानलमै लगेर देखाउँछु। त्यो चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ, अब एक महिना पहिला उहाँलाई केही पनि थाहा थिएन। Oh, you not this one, sorry about that। एक महिना पहिला केही पनि थाहा थिएन। अनि यहाँ चाहिँ यो कोचिङ प्रोग्राममा आउनुभयो उहाँ चाहिँ होइन। कोचिङ प्रोग्राममा आएपछि चाहिँ मेरो युट्युब च्यानल चाहिँ कहाँ छ? Where is my YouTube channel, guys? Have you even, do you even watch it? Watch गर्नुहुन्छ कि नै? Guys, I have found this little note from one of my student. 1 month old brand new trader is able to confidently trade now with our coaching program होइन। सायद मैले 4 आवर अगो मैले हालेको थिएँ, हेर्नुभयो भने अब यदि कसैलाई रेकमेन्ड गर्छ, if you have learn something from our feedback देऊ भन्दाखेरि, I didn't know anything about trading a month ago and now I am confident to trade। त्यो भनेको चाहिँ confident to trade is a more एकदम मिन अलर्ट के। यहाँ चाहिँ I definitely will let my friend know if होइन, अब एनी वान अफकोर्स त्यो चाहिँ अब I don't even know if they will, but I have seriously learn so much। Thank you so much for भनेको यो अझै योभन्दा माथि पनि छ कि मलाई तपाईँ यो सबै, because she is really doing good होइन। They are people, not only she, they are he and them, so many people are doing great। So I encourage you to actually learn, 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 लर्नमा focus गर्नु होला। अर्निङ चाहिँ अटोमेटिकली हुन्छ है। त्यो भन्दै guys, thank you so much for watching till now। Savitri Malla signing off from Profit in Paradise। हाम्रो यो प्रोग्रामलाई हामीले रिब्रान्डिङ पनि गर्दैछौँ। अनि मैले इमेलहरू पनि कति पाइरहेको छु, मेसेजहरू पाइरहेको छु। I am super excited for you all, and you know what, you are one trade away from that $1 million if you are one of them that who has a lot of dream and desire Have like want this freedom, which is a financial freedom, location freedom and time freedom. अनि अर्काको लागि काम गरेर भन्दा पनि आफ्नै हिसाबले तपाईँले आफ्नो टर्मले नै पैसा कमाउने र ट्राभल, संसारभरि ट्राभल र भ्रमण गर्न चाहनुहुन्छ भने यो स्किलले तपाईँलाई साँच्चै हेल्प गर्न सक्छ है। त्यो भन्दै take care guys, please subscribe गर्न नबिर्सिनु होला। अनि त्यो बेल आइकन चाहिँ ट्याङ्ग पारिदिनु होला। त्यसपछि मेरो नयाँ भिडियो आएको बेलामा तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। अनि let me know guys, your feedback is more important to us. Thank you so much.